नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म रूपेश श्रेष्ठ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार तीव्र गतिमा अघि बढाइरहेको भनिरहेका बेला विपक्षी दलहरू के गरिरहेका छन्? पछिल्लो समय नेकपा एमाले, नेकपा, नेपाली कङ्ग्रेस लगायतका दलहरू चलमलाउन थालेका छन्। यो पार्टीभित्रका असमञ्जस घञ्चमञ्चहरूलाई समाधान गर्ने एउटा पक्ष हो। अर्कोतर्फ प्रदेश सरकारहरूलाई पुनर्गठन गर्नका लागि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले सहमति गरेका छन्। अर्कोतर्फ नेपाली कङ्ग्रेस पनि यो सहमतिमा कतै न कतै अटाउन सक्छ कि भन्ने प्रयास यी दुई दलले नगरेका होइनन्। नेपाली कङ्ग्रेसले भने प्रतिपक्षविहीन सरकार र प्रदेशसभा हाम्रा लागि उपयुक्त होइन भन्ने तर्कका आधारमा यो सहमतिमा सामेल भएको छैन। झट्ट हेर्दा सातैवटा प्रदेशका मन्त्रीमण्डल पुनर्गठन भइरहेका छन्। यो कार्यकालमा कतिपटक मुख्यमन्त्री फेर्ने, कति मन्त्री फेर्ने, यो प्रश्न आफैमा दिगमिग लाग्ने खालको छ। यस लगायतका अन्य राजनीतिक प्रसङ्गहरू पनि छन् जसमाथि आजको फायर साइडमा हामी चर्चा गर्नेछौँ। नेकपाका नेता, माओवादी तत्कालीन माओवादी केन्द्रका उपमहासचिव, नेकपाका नेता, हाल प्रतिनिधि सभाका सांसद, पूर्व मन्त्री वर्षमान पुन आज हामीसँग फायर साइडमा अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ यहाँलाई फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो ताजा प्रसङ्गबाटै सुरु गरौँ। नेकपा एमाले र नेकपा बीच Nepali communist
Nepali communist party
party, मैले सच्याएँ यसलाई, यो फेरिराख्ने भए भएर पनि कन्फ्युजन नहुँदो रहेछ। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचमा तीन बुँदे सहमति भयो। यो के का लागि हो सहमति?
यो मूल रूपमा प्रदेशमा पछिल्लो समय आएको अस्थिरता, राजनीतिक गत्यारोध भनौँ, सरकारमा आएको असमञ्जसलाई हल गर्नको लागि गरिएको तीन बुँदे हो।
अब यो सरकार नयाँ सरकार बनेपछि प्रदेश सरकारहरूको कायाकल्प हुन्छ,
हामीले भनेका छैनौँ।
के हुन्छ?
अब यसमा खासमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हेर्दा हामी 2 वर्ष अपोजिसनमा बस्यौँ, 2 वर्षभन्दा बढी भइसकेको छ। हामीले यो बिचमा कुनै सत्ताको लोभ पनि गरेनौँ, चलखेल पनि गरेनौँ र हामी अपोजिसनमै हुन्छौँ र हामी चुनावसम्म प्रतिपक्षमै जान्छौँ भनेका थियौँ। र उहाँहरू खास गरी कङ्ग्रेस र एमाले बिचमा सत्तामा सामान्य चाहिँ समस्या देखिँदै गएपछि खास गरी पछिल्लो बजेट निर्माणमा उहाँहरूको बिचमा अविश्वास बढेपछि पनि मिल्नुहोस्, तपाईँहरू मिलाउनुहोस् भनेर हाम्रो जोड थियो। उहाँहरूले कति प्रदेशहरू मिलाउनु पनि भयो, तर अन्तिममा सुदूरपश्चिमको बजेट नै आएन, कर्णालीमा पनि समझदारी बनेन। त्यही क्रममा चाहिँ सरकारहरू अस्थिर भए, उहाँहरू सँगै बस्न नसक्ने अवस्था भएपछि हामीलाई खोज्नुभयो दुईटै पार्टीले। हामी दुवै पार्टीसँग संवाद गऱ्यौँ र भन्यौँ तीन पार्टीसँगै बसौँ न, त्यसो भए यो हामी सरकारमा आउनुपर्छ भन्ने होइन, हामी तपाईँहरूलाई समर्थन गर्छौँ, ब्रिजिङ गर्छौँ, बसौँ भन्दा कङ्ग्रेसले तीन पार्टीसँगै नबसौँ, अपोजिसन विहीन जस्तो हुन्छ भनेपछि बाध्यता जस्तैमा हामी दुई पार्टी मिलेका छौँ अहिले। त्यस अर्थमा धेरै अर्थ लगाउन खोजिन्छ। अहिलेको भनेको प्रदेश सरकारमा देखिएको समस्या समाधान गर्नको लागि हामीले चाहिँ समझदारी गरेको, तीन बुँदे समझदारी गरेका छौँ। 5वटा प्रदेशमा सरकार तत्काल परिवर्तन हुन्छ, चमत्कार हुन्छ भनेका छैनौँ, तर हामीले यो बिचमा भएका कमीहरू, जनताले अनुमोद गरेका कुराहरू, विकासका कुरा, सुशासनका कुरा, समृद्धिका कुरामा केही न केही बाटोहरू हामी केही स्टेपहरू लिन्छौँ जसले सुरुवात गर्यो भन्ने खालको हामी विश्वास बनाउन कोसिस गर्छौँ।
प्रदेश सरकारहरूको कार्यकालको अन्तिम वर्ष चलिरहेको छ। यो अन्तिम वर्षमा गति दिने तपाईँहरूको उद्देश्य।
निश्चय पनि सुदूरपश्चिममा तत्काल बजेटै बनाउनु पर्नेछ। त्यहाँ चाहिँ बजेट होलिडेको अवस्था छ, बजेट शून्यताको, र अरू प्रदेशमा चाहिँ बजेट बनाउन असाध्यै चाहिँ समस्याहरू भए, अविश्वासहरू भयो उहाँहरूको बिचमा। त्यो कुरोलाई हामी चाहिँ अहिले धेरै गर्ने त छैन, नीति आइसकेको छ, कार्यक्रम आइसकेको छ, बजेट आइसकेको छ, तर त्यही भित्रबाट जनताले अनुभूति गर्ने खालको केही परिवर्तन भनेको डेलिभरी गर्ने, सुशासनमा, काममा, पहुँचमा भएका बजेटहरूलाई कार्यान्वयन गर्नेमा एउटा पारदर्शिता र खास गरी सुशासनको कोणबाट हामी काम गर्न कोसिस गर्छौँ।
तपाईँहरूले यो कार्यकालमा पूर्णतः हामी प्रतिपक्षमा बस्छौँ भनिरहँदाखेरि पनि पाउनु भएन। यसपटक फेरि पनि एकपटक यो सत्ताको भागबण्डामा तपाईँहरू सामेल हुनु पर्यो।
5वटा प्रदेशमा नेकपा एमाले सरकार बनाउने भयो, 2वटा प्रदेशमा तपाईँहरूले बनाउने हुनुभयो, 3 र 2 कर्णाली र सुदूरपश्चिममा तपाईँहरूले।
3 निश्चय निश्चय।
नेपाली कङ्ग्रेस यो सहमतिमा छैन भनिरहँदाखेरि पनि गण्डकी र मधेसमा उहाँहरूलाई भाग पुग्ने भयो।
अहिले उहाँहरूको नेतृत्वमा छ, खास गरी मधेसमा त सँगै नै छौँ तीन पार्टी, त्यो नै चलिराख्यो भने पनि हाम्रो आपत्ति होइन। हामीले कङ्ग्रेसलाई भनेका छौँ, त्यहाँका मुख्यमन्त्रीलाई भनेका छौँ, तपाईँले सबै दललाई मिलाएर विश्वासमा लानुहुन्छ, आफ्नो नेतृत्वलाई विश्वास लिनुहुन्छ, केही आपत्ति छैन, सरकार फेरि राख्नुपर्छ भन्ने छैन। भर्खरै बजेट पनि त्यहाँ चाहिँ सहमतिमै आएको छ, तिनै दलको सहमति छ त्यसमा भन्ने हाम्रो भनाइ हो। गण्डकीको मुख्यमन्त्री र कङ्ग्रेसका नेताहरूले पनि त्यसैलाई कन्टिन्यू गर्ने जस्तो कुरा गर्नुभएको छ। त्यसो भए पनि ओके, हामी चाहिँ त्यसमा नकारात्मक छैनौँ। उहाँहरू चाहिँ अरू पाँचवटामा पनि हामी बस्दैनौँ, तीन पार्टी नबसौँ भनेर सकारात्मक रूपले भन्यो भने ठिकै छ नि त। एउटा मेजर पार्टीमध्ये अपोजिसनमा बस्दा पनि लोकतान्त्रिक अभ्यासको लागि ठिकै हुन्छ भन्ने हाम्रो भनाइ हो। यद्यपि चाहिँ फेरि अहिले राष्ट्रिय राजनीतिमा पुराना अथवा स्थापित पार्टीहरूमाथि प्रश्न उठेको बेला सँगै बसेर यो बिचमा जति कुरा उठेका छन्, सुशासन, समृद्धि, सामाजिक न्याय, जनतामा सेवा प्रवाहमा, त्यो प्रश्नमा मन्त्रीमण्डल पनि सानो बनाऊ, अलि चुस्त खालको बनाऊ, काम पनि विगतका शिक्षाहरू लिएर अलिकति परिवर्तित ढङ्गले केही देखिने गरी काम गरौँ भन्ने हाम्रो भनाइ थियो। उठेकै विषयहरूमा फेरि डराइहाल्नुपर्छ भन्ने पनि छैन भन्ने हाम्रो हो। यद्यपि कङ्ग्रेस साथीले होइन अपोजिसन एकजना त बसौँ, एउटा त बसौँ भनेर उहाँहरूले बाहिरै बस्ने निर्णय गर्नुभयो हुनाले अरू 5 प्रदेशमा पनि उहाँहरू बाहिर हुनुहुन्छ। हामी यसलाई फेरि धेरै अन्यथा पनि लिएका छैनौँ। अपोजिसन भयो त्यसैले चाहिँ यसैले धेरै असहयोग गर्नुहुन्छ सरकारलाई भन्ने पनि लाग्दैन। सत्ता पक्ष भयौँ हामी अपोजिसनलाई काम गर्नेमा, प्रदेशको विकासमा, प्रदेशको समृद्धिमा उहाँहरूलाई साथ लिनु हुँदैन भन्नेमा पनि हामी छैनौँ।
त्यति भन्दा भन्दै पनि कर्णालीमा नेपाली कङ्ग्रेससँग एमाले सरकार बनाउने, नेकपा तपाईँहरूले सरकार बनाउने भनिरहँदा, नेपाली कम्युनिस्ट पार्टीले कङ्ग्रेससँग मिलेर सरकार बनाउने भनिरहँदाखेरि यता काठमाडौँमा अर्कै खालको सहमति भइसकेछ।
खासमा सुरुवात चाहिँ सुदूरपश्चिम बजेट विहीनताको अवस्था, कङ्ग्रेसको बजेट सत्तारूढ गठबन्धनको एमाले असहयोग गर्ने, अनि हामीसँग बजेटको लागि सहयोग माग्नु भएको थियो। हामीले पनि अब तपाईँहरू सत्ता पक्षमा बसेर बजेट बनाउनु भएको छ, तपाईँहरूकै गठबन्धनको पार्टीले असहयोग गरिराख्दा, असहमति गरिराख्दा नैतिक रूपले हामीले समर्थन कसरी गर्न सक्छौँ भन्ने कुरा हुँदै जाँदा त्यहाँ बजेट विहीनताको कारणले मुख्य समस्या सिर्जना भयो। पछि त्यही क्रममा चाहिँ कर्णालीका साथीहरू मिलेर अविश्वास पनि हाल्नुभयो। त्यसो गर्दा पछि छलफल गर्दै जाँदा कङ्ग्रेस होइन हामी त्यो ठिकै छ नि त, त्यो कङ्ग्रेसले नेतृत्व गर्ने हो भने त देशैभरि चाहिँ तीन पार्टीसँगै बस्दा कङ्ग्रेसले पनि नेतृत्व गर्न सक्थ्यो कर्णाली भन्ने थियो। तर कङ्ग्रेस चाहिँ पछि हटिसकेपछि त त्यो अवस्थै बनेन। स्वाभाविक रूपले एउटासँग समझदारी गर्ने अर्कोसँग सरकारमा बसिराख्ने त हुन्थेन त्यहाँ चाहिँ कर्णालीमा।
अब झट्टै हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचमा फेरि एक खालको समझदारी भयो। सङ्घमा नेकपा भनेर दुई पार्टी एउटै ठाउँमा आउँदा टिकाउन नसकेको, त्यो सहमति एकता टिकाउन नसकेको यो दुई पार्टीको इतिहास छ। आज प्रदेशको सरकार चलाउन फेरि डबल इन्जिन तपाईँहरूले तयार गर्नुभयो, दुई पाइलट सहितको, फेरि स्वर्ग नर्क सँगै जाने भन्ने खालको सहमति हो।
त्यो होइन, त्यसो होइन, हामी स्वर्गको कुरा पनि गरेका छैनौँ, नर्कको कुरा पनि गरेका छैनौँ, डबल इन्जिन कुरा पनि गरेका छैनौँ, प्रदेश सरकार बनाउने कुरा गरेका छौँ।
काठमाडौँमा बसेर प्रदेशको सरकार।
काठमाडौँमा पनि बस्यौँ, सम्बन्धित प्रदेशमा पनि बस्यौँ। सम्बन्धित प्रदेशमा ग्राउन्ड बन्यो सँगै सहकार्यको सुदूरपश्चिममा, त्यसपछि चाहिँ अरू प्रदेशहरूमा त्यसको चाहिँ छलफल गर्दै जाँदा केही कुरा चाहिँ प्रदेशमा समस्याको रूपमा उठ्यो, केही कुरा केन्द्रले समन्वय गर्यो, अनि अन्तिममा आएर चाहिँ सबैको सल्लाह लिएर केन्द्रमा समझदारी भयो। यथार्थ कुरा चाहिँ यो हो। अर्कोतिर चाहिँ हामी यसलाई चाहिँ हामी चाहिँ छोइछिटो गर्ने, किन राजनीतिमा परिस्थितिहरू परिवर्तन भइसकेपछि फेरि छोइछिटो गर्ने कुरा त्यो पनि राम्रो कुरा होइन नि त। त्यसो गर्दा चाहिँ अहिले संविधानमाथि प्रश्न उठेको छ, अहिलेको चाहिँ प्रणालीमाथि प्रश्न उठिरहेको छ, स्वयं राजनीतिक दलहरूका औचित्यमाथि प्रश्न उठिरहेको बेला एकपटक सबैले आफू आफूलाई रिभ्यू गर्ने र फेरि चाहिँ नयाँ ढङ्गले जान कोसिस गर्ने कुराहरू पनि त हुन्छन्। यद्यपि प्रदेश सरकारका समस्याहरूलाई तत्काल हल गर्ने कुरा हो यो, त्योभन्दा धेरै उता होइन।
तर चाहिँ फेरि चाहिँ परिस्थितिहरू नयाँ भइसकेपछि नेताहरू आफूलाई पुनर्विचार गर्ने, पार्टीहरूले आफूलाई पुनर्विचार गर्ने त स्वाभाविक कुरा पनि हो। सबै पार्टीहरूले, सबै नेताहरूले आफूलाई एकपटक पुनर्विचार गर्छ भन्ने नै लाग्छ मलाई। त्यो क्रम पनि हो एक ढङ्गले।
अब मूल प्रश्नमा जाउँ। 2076 असार 2 गते फायर साइडमा तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो। तत्कालीन त्यति बेला भूषण दाहालसँग तपाईँले अन्तर्वार्ता दिनुभएको थियो। त्यो एक घन्टाको अन्तर्वार्तामा पनि तपाईँले रूपान्तरणको कुरा लामैसँग चर्चा गर्नुभएको थियो। मैले तपाईँसँग 2079 सालमा जेठको 9 गते जस्तो लाग्छ त्यो दिन गरेको अन्तर्वार्तामा काठमाडौँमा माओवादी केन्द्र सिनित्तै भइसकेपछि स्थानीय तहको निर्वाचनमा अब गम्भीर भएर सोच्नुपर्ने भयो, 6 महिना 8 महिनामा अर्को निर्वाचन हुँदैछ, सङ्घीय निर्वाचन, त्यो रिभ्यू नगर्ने हो भने त्यहाँ पनि हामी पत्ता साफ हुन्छौँ भन्ने खालको अभिव्यक्ति तपाईँको थियो। गत साल झन्डै झन्डै यही सिजनमा तपाईँसँग अर्को एउटा अन्तर्वार्ता गरेको थिएँ, त्यो अन्तर्वार्तामा पनि तपाईँको त्यही नै कुरा थियो। आज तपाईँ फेरि पनि रिभ्यूको कुरा गर्दै हुनुहुन्छ, पुनर्विचारको कुरा गर्दै हुनुहुन्छ, समीक्षाको कुरा गर्दै हुनुहुन्छ।
हो,
कतिपटक हुन्छ है यो पुनर्विचार, पुनर्व्याख्या, पुनर्समीक्षा?
त्यो त पुनः पटक पटक गरिराख्नुपर्छ। एकपटक मान्छेले आफूलाई पुनर्विचार गरेर एउटा घटनामा पुनर्विचार गरेर भएन, परिस्थिति अनुसार नयाँ नयाँ सन्दर्भमा विभिन्न कोणबाट गर्नुपर्ने हुन्छ। हो, त्यतिखेरको काठमाडौँ नगरको महानगरको मेयर स्वतन्त्र जितिसकेपछिको सायद तपाईँले भन्नुभयो होला, त्यतिखेर चाहिँ सबैले हामी महसुस गरेका थियौँ कि अब यसले खतराको घन्टी बज्यो भने।
हो।
तर चाहिँ त्यतिखेरका हाम्रो रिभ्यू पुगेन अब होइन। अहिले कमसेकम त्यतिखेर चाहिँ एकातिर संसद विघटन गर्ने अवस्था, प्रवृत्ति, व्यवस्थामाथि नै प्रहार हुने, संविधानमाथि नै प्रहार हुने प्रवृत्ति थियो। त्यस अवस्थामा असन्तुष्टिहरू थिए, असन्तोषहरू व्यक्त भए त्यतिखेर। र हामी कमसेकम संविधान त रक्षा गरौँ, पहिलो व्यवस्था त रक्षा गरौँ, त्यसपछि त्यो भित्रको डेलिभरीका कुराहरू पनि गर्दै जाउँ भन्ने कुरा भएर त्यतिखेर एक खालको कोलिसनमा हामीले कोसिस गऱ्यौँ। तर त्यो कोलिसन त्यति सक्सेस भएन। चाहिँ अहिले
तपाईँका कुनै पनि प्रयास इमान्दार देखिएन। एक, सिस्टमलाई बलियो बनाउने, सुदृढीकरण गर्ने भन्नुभयो, तर सिस्टममा तपाईँहरूको हालीमुहाली चलिराख्यो, त्यसलाई कमजोर बनाउने काममा तपाईँहरूको ज्यादा भूमिका रह्यो।
म अझ
तपाईँहरूले पार्टीभित्रको आफ्नै सङ्गठन पनि जोगाउन सक्नु भएन, त्यो अर्को कुरा भयो। र सङ्घीयताका बारेमा जे जस्ता प्रश्नहरू उठिरहेका छन् त्यसलाई मलजल गर्ने काम र त्यसमा पानी हालेर झन् हुर्काउने काम तपाईँहरूले नै गर्नुभयो। यी चारवटा आरोप तपाईँलाई भयो।
आरोप त लगाउन पाइयो, तर आरोप तथ्यसङ्गत हुनुपर्छ।
यी तथ्यसङ्गत छैनन्
त्यसो गर्दा मैले भनेको त्यतिखेर हामीले आफूलाई अलिकति रिभ्यू गऱ्यौँ र संविधान बचाउने कोसिस गऱ्यौँ, संविधान बच्यो। त्यतिखेर पनि प्रश्न थियो नि, संविधान अब यो रूपले फङ्सन गर्दैन, व्यवस्था फङ्सन गर्दैन भन्ने थियो, गर्यो, फङ्सन गर्यो। तर फेरि यता आएर के भयो भने फेरि नयाँ समस्याहरू आए। नयाँ समस्या के आयो भने कोलिसनमाथि नै प्रश्न उठ्यो। चुनाव पछिको कोलिसन असफल भएपछि चुनाव अगाडिको कोलिसनहरू गऱ्यौँ हामीले। चुनाव अगाडि कोलिसन पछि पनि फेरि त्यसलाई निरन्तरता दिन नसक्दा त्यसमा पनि प्रश्न उठेपछि हामीले र सबै दलहरूले के भन्यो भने हामी अलग अलग चुनाव लड्छौँ, अब चुनाव पछिभरि कोलिसन गरौँला, सँगसँगै हामी एक्ला एक्लै बहुमतको लागि अपिल गर्छौँ भनेका थियौँ। त्योमा चाहिँ हामी इमान्दार भयौँ। तपाईँले त्यतिखेरको इन्टरभ्यू हेर्नुभयो भने पनि हामीलाई इमान्दार देख्नुहुन्छ कि तीन मेजर पार्टीहरू कोही पनि कोलिसन गरेन यसपटकको चुनावमा। तर के भयो भने बिचमा नवयुवाहरूले फेरि एक खालको आक्रोश, एक खालको आन्दोलन, एक खालको चाहिँ विद्रोह नवयुवाहरूको भएपछि स्थिति एकदम नयाँ भयो। नयाँ अवस्थामा हामी चाहिँ आफ्नो चाहिँ सान्दर्भिकता जुन रूपमा पुष्टि गर्न सक्नुपर्ने हो गर्न सकेनौँ। यही हो नि त अहिले रिभ्यू गर्ने आफूलाई कि अहिले चाहिँ नवयुवाहरूले परिवर्तन माग गर्यो, परिवर्तनलाई आत्मसात गर्छ कि भनेर नयाँ दलहरूलाई, नयाँ दलहरूलाई विश्वास गर्यो।
हो।
यो त जनताको चाहिँ जनमत हामीले मानेका छौँ, मानेर तर फेरि यो चाहिँ सही कि गलत, यो निर्णय आवेगात्मक हो कि सही हो भन्ने कुरा त समीक्षा गर्दै जाने कुरा हो। हामी स्थापित दलहरूले जनतालाई विश्वास दिलाउन सकेनौँ, यो कोणबाट अब एक खालको चाहिँ निराशा, प्रतिक्रिया स्वाभाविक देखिन्छ।
अर्कोतिर फेरि चाहिँ अहिलेको सरकारले जसरी कामहरू गर्नु पर्थ्यो, फङ्सन गर्नु पर्थ्यो, 4 महिना 5 महिना बित्दै जाँदा त्यसो हुँदा त्यसमा फेरि एक प्रश्नहरू आउला।
सरकारको कुरामा त म पछि जान्छु नै, सरकारमा हामी पछि जान्छौँ।
त्यसो हुँदा चाहिँ हामी आफूलाई कतिपल्ट हामीलाई रिभ्यू गर्ने भन्दा परिस्थिति अनुसार गरिराख्नुपर्छ आफूलाई भन्ने नै लाग्छ मलाई।
आज तपाईँहरू एक ठाउँमा आइरहँदाखेरि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एक ठाउँमा आइरहँदाखेरि त्यसमाथि केही प्रश्नहरू छन्। नेकपा बन्यो, तपाईँहरूले आफ्नो एकता टिकाउन सक्नु भएन, सत्ता तपाईँहरूको हातमा थियो, त्यो सत्ताकै लागि भनेर पार्टीमा फुट भयो, विग्रह भयो, पुरानै अवस्थितिमा जानुभयो। माओवादी केन्द्र त अस्तित्वमै रहेन। अहिले फेरि यो दुईवटा समूह, दुईटा पार्टी एक ठाउँमा आउनु पर्नाको औचित्य के हो? पहिलेको विग्रहको समीक्षा नै गर्न भ्याउनु भएको छैन। किन मिल्या अगाडि, किन टुक्रिएको भन्ने जवाफ नै तपाईँहरूले पत्ता लगाउन सक्नु भएको छैन। अहिले फेरि किन एकता?
होइन, हामी त्यतिखेरको एकता भनेको संविधान भर्खरै बनेको थियो, राजनैतिक कोर्स एक ढङ्गले पुरा भयो, त्यो चरणको राजनीतिक कोर्स संविधान बनाउने राजनीतिक स्थायित्वको कोर्स सुरु गर्नुपर्ने थियो र राजनीतिक स्थायित्व माध्यमबाट समृद्धिमा जानु पर्थ्यो। त्यसो गर्दा हामी स्थायित्व कसरी हुन्छ त? अहिलेकै निर्वाचन प्रणालीमा एक दलले बहुमत नल्याउँदा त फेरि यस्तै खालको चाहिँ अस्थिरता भइराख्ने भनेर लाइक माइन्डेड पार्टी भनेको एमाले र माओवादी थियो, त्यतिखेर माओवादी केन्द्र थियो, सँगै आएकै हो र नेकपा बनायो र त्यो सफल पनि भयो, जनमत पनि प्राप्त भयो, जनअनुमोदित पनि भयो। तर त्यसलाई चाहिँ हामी जसरी फङ्सन गर्नुपर्ने हो गर्न सकेनौँ। त्यसको अलग्गै च्याप्टर छ कि हामी बसेर समीक्षा गर्ने कुराहरू आफ्नो ठाउँमा, र त्यो चाहिँ करिब करिब 2/3 त्यो सरकारले राम्रो फङ्सन नगरेपछि दुई दुईपल्ट विघटनतिर गएपछि त्यसको फ्रस्ट्रेसन नै अहिलेको जेनजी आन्दोलनसम्मको हो यो खालको यो कुरा।
एक्ज्याक्टली, यो प्रश्न त तपाईँकै कार्यकर्ताहरूले पनि भुइँबाट सोधिरहेका छन्।
तर मैले हो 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 अहिले मैले त्यो हो
उदाहरणको लागि एउटा प्रश्न, सुदेश पराजुलीले, जो अनेरा सोभेका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले फेसबुकमा लेख्नु भएको छ तपाईँहरूलाई इङ्गित गरेर, हिजो हामीले गरेका गल्ती कमजोरीहरूको आत्मालोचनासहित सहमतिको पत्रमा कहिले हुन्छ कमरेड हस्ताक्षर? हाम्रा अघि पद कुर्सी छ भने मात्र हुने हो हाम्रो सहमति र हस्ताक्षर?
अहिले होइन, किनभने हामी अहिले पार्टी एकता गर्दै छैनौँ, पार्टी एकता गर्न खोजे पनि होइन। अहिले हामी
होइन, सहमति पत्रमा हस्ताक्षरको कुरा गरेँ मैले। अहिले तपाईँहरूले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभयो, तपाईँहरूको ठिक्क अगाडि मुख्यमन्त्री पद छ, मन्त्रीहरूको पद छ, सरकारको नेतृत्व छ प्रदेशमा, सङ्घको त छैन, जे छ त्यसमा भाग लगाउँ भनेर।
योभन्दा त्यो त यो होइन होइन, त्यो त आग्रहपूर्ण हो नि त। योभन्दा अगाडि त हामी 79मै सँगै बसिसक्यौँ नि त। प्रचण्ड कम्युनिटी र केपी कम्युनिटी हस्ताक्षर गरेर सँगै सरकार बनाए होइन 79। त्यसै अस्ति 81 हो होइन, 81मा पनि हो, 81मा पनि त फेरि हामी सरकारमा सँगै बसेकै हो अहिले प्रदेशमा।
त्यतिखेर पनि सत्ता थियो, त्यतिखेर पनि सत्ता थियो। एक्ज्याक्टली, म त्यही नै कुरा गर्दैछु।
त्यसो भएको हुनाले हिजो चाहिँ 74 75तिर जतिखेर हामी सरकार के अरे एकताको हस्ताक्षर गर्दै थियौँ त्यतिखेर चाहिँ हामी विचार राजनीति सबै मिलाएर सँगै जाउँ भनेको हो। त्यसपछिका चाहिँ फेरि आवधिक रूपले पार्टी एकता गर्ने, पार्टी एउटै बनाउने होइन, आवधिक रूपले इस्यु वाइज हामीले सहकार्य गरेको सरकारमा।
उसो त तपाईँहरूले कार्यगत एकता हुन सक्छ भन्दै आउनु भएको छ, वा त्यो मोडल फरक हुन सक्छ।
यसपटक पनि होइन कार्यगत एकता, हामी कार्यगत एकता पनि गरेनौँ नि, यसपटक चुनाव पनि सँगै लडेनौँ। यद्यपि लड्नु पर्थ्यो, लड्नु सकिन्थ्यो विगतमा, तर हामी अलग अलग नै आफ्नो परीक्षा गऱ्यौँ, यो त यथार्थ हो नि त। र यसपटक पनि प्रदेश सरकार पनि त 2 वर्ष त एमाले कङ्ग्रेससँगै परीक्षा गर्यो, त्योभन्दा अगाडि हामीले पनि परीक्षा गऱ्यौँ।
अलिक फरक तरिकाले म सोधौँ,
तर यसपटक सरकारमा समस्या आएपछि त्यसलाई हल गर्नलाई हामीले सहमति गरेका हौँ, योभन्दा बढी त होइन नि त।
अलिकति फरक तरिकाले सोधौँ, ठिक छ
त्यसरी त्यो साथीहरूले उठाएका कुराहरू त्यति वस्तुगत छैनन्, अलि आग्रहपूर्ण जस्तो देखिन्छ।
हो र? तलका कार्यकर्ता जसले तपाईँलाई नेता बनाए, तलका कार्यकर्ता जसले तपाईँलाई चुनाव जिताउनको लागि मेहनत गर्छन्, उनीहरूले सोध्ने प्रश्न तथ्यपरक छैन भन्न तपाईँलाई अलिकति अप्ठ्यारो हुँदैन?
होइन, तथ्यपरक भन्दा कार्यकर्ता 1 2 3 भन्नाले नेता त त्यति मात्रै होइन होला नि त। यो पार्टीमा त फेरि एउटा जीवन्त पार्टीमा अलिअलि फरक आउनुलाई अन्यथा मान्नु हुँदैन। तर एकजना दुईजना केही साथीले सोधेकै सबै हो त पार्टीले त्यही नै प्रश्न भन्दा त खुसी पनि छ नि त। ल अहिले लेफ्टहरूको अलि वामहरूको निकटता आयो, एमाले भित्रकै साथी पनि हिजो कङ्ग्रेससँग अलि असजिलो थियो, प्रतिस्पर्धी पार्टीसँग अलि अलि विचार मिल्नेसँग भन्ने छ।
कति गाह्रो छ क्या तपाईँहरूलाई। म एउटा प्रश्न अलिक फरक ढङ्गले सोधौँ। तपाईँहरूले त्यो 3 बुँदे सहमति गर्दाको तस्बिर सार्वजनिक भएको छ, तपाईँ हुनुहुन्छ छेउमा उभिनु भएको छ, पुष्पकमल दाहाल हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, अनि उहाँसँगै महेन्द्रबहादुर शाही हुनुहुन्छ। त्यो सहमतिको तस्बिर खिचाइरहँदा तपाईँलाई भित्र कतै गुदगुदी जस्तो भएन, ओहो के गरे होला भन्ने जस्तो, अलिअलि शर्म जस्तो, अलिअलि आफैलाई गिज्या जस्तो, अलिअलि हाँसो उठ्दो जस्तो, त्यस्तो केही भएन? यस्तो सहमति कतिचोटि गरियो, कतिचोटि भत्काइयो, यही मान्छेसँग यही हस्ताक्षरमा।
होइन होइन त्यसो होइन, अब त्यो त चाहिँ त्यसरी चाहिँ हामी सरकारकै लागि, प्रदेश सरकारको लागि गरेको हो नि त। अहिले त भत्किन पनि सक्छ कुनै त, हामी त आजीवन त हुँदैन नि प्रदेश सरकार, जम्मा एक वर्ष छ, एक वर्षको लागि गर्दैछौँ। त्यसपछि अरू सन्दर्भहरूमा राष्ट्रिय इस्युहरूमा फेरि हस्ताक्षर गरौँला कमरेड केपी ओलीसँग, या चाहिँ भोलि गगनजीसँग गर्नु पर्ला राष्ट्रिय कुनै इस्यु, संविधानको व्यवस्थाका विषयहरू के आउलान्। त्यसो राजनीतिक दलहरूको बिचमा आवधिक रूपले इस्यु वाइज सहमतिहरू त अन्यथा हो र।
त्यसो भए अङ्कमा कुरा गरौँ नि त नि, तपाईँले तथ्य परक छैन जसरी भन्नुभयो, 7वटा प्रदेशमा यो कार्यकालमा मात्रै 29 पटक मुख्यमन्त्री फेरिएछन्, 19 जना त मुख्यमन्त्री नै भए। भएका जति प्रदेशसभा सदस्य करिब करिब सबै मन्त्री होलान् जस्तो देखिन्छ। अब फेरि केही नयाँ मुख्यमन्त्री थपिन्छन्, केही नयाँ मन्त्री थपिन्छन्। यो हाँसो उठ्दो कुरा हो कि विडम्बनापूर्ण कुरा हो कि शर्म गर्नुपर्ने कुरा हो कि के हो?
यसमा चाहिँ यही भएर चाहिँ कति साथीले निर्वाचन प्रणालीमा पनि प्रश्न उठाउनु भएको छ कि कसैको पनि बहुमत नआउने भयो, सरकार अस्थिर भइराख्ने भयो भन्ने एउटा कोण पनि छ। यही कोण चाहिँ केन्द्रमा पनि थियो, तर यसपटक त जनताले हो सामान्य बहुमतभन्दा पनि एकदम एब्सोल्युट मेजोरिटी पाएको अवस्था छ।
रासोपाले देखाइदिइसक्यो तपाईँहरूलाई।
त्यसो गर्दा हामी के आशा गरौँ भने पार्टीहरूले आफूलाई टेस्ट पनि गरोस्। प्रदेशहरूमा जनताले जनमत दिनुहुन्छ, बहुमत दिनुहुन्छ एउटा पार्टीलाई, त्यो असफल भयो भने अर्को आउँछ, राम्रो गर्यो भने त्यसलाई फेरि कन्टिन्यू गर्ने कुरा हुन्छ। त्यो हाम्रो अपेक्षा अबको निर्वाचनमा। अर्को कुरा पनि छ कि जस्तै यस्ता चाहिँ निर्वाचन प्रणाली दुनियाँमा धेरै ठाउँ छन्, मिश्रित पनि छन्, पूर्ण समानुपातिक पनि छन्। त्यस्तो अवस्थामा के हो भने कमसे कम चाहिँ त्यसमा चाहिँ यो गठबन्धन संस्कृति विकास गर्नै पर्छ। गठबन्धन संस्कृति विकास गरेर एक खालको चाहिँ इस्यु मिल्नेहरू एक ठाउँ बस्ने र कमसे एक कार्यकाल सँगै बस्ने खालको वातावरण बनाउनै पर्छ। हाम्रोमा चाहिँ गठबन्धन संस्कृति कमजोर छ, धेरै भयो, गठबन्धन संस्कृति कमजोर छ।
यो भन्न थाल्नु भएको कति भयो त? तपाईँहरूले आफ्नै पार्टीभित्र सहमति निर्माण गर्न सक्नुहुन्न। केन्द्रलाई लागेको कुरा तल प्रदेशका नेताहरूलाई लाग्दैन, प्रदेशका नेताहरूले केन्द्रको कुरा मान्दैनन्। तपाईँहरूले सङ्घीयताको अभ्यास भन्नुहुन्छ, तर पार्टीभित्र सङ्घीयताको अभ्यास तपाईँहरू गर्न सक्नुहुन्न। तलका निर्णयहरूलाई तपाईँहरूले उल्ट्याइदिनुहुन्छ। प्रदेशको नेतृत्वले गरेका निर्णयहरू पनि केन्द्रले मानिदिँदैन, तपाईँहरूले ओभररुल गरिदिनुहुन्छ। अनि सङ्घीयता कसरी टिकाउन सक्नुहुन्छ? प्रदेशको सरकार कसरी टिकाउन सक्नुहुन्छ? गठबन्धनको संस्कृति कसरी निर्माण गर्न सक्नुहुन्छ? 29 पटक त मैले भनिसकेँ, पुनर्गठन गर्नुभएको छ मन्त्रीमण्डल 7वटा प्रदेशमा जम्मा जम्मी 4 वर्षमा।
अब यसमा चाहिँ हामी सङ्घीयता प्रयोग गरेको 10 वर्ष भयो खासमा प्रदेशहरू। यसबिचमा स्थानीय तहहरू सक्सेस भयो, किनभने प्रत्यक्ष निर्वाचित भयो। सङ्घमा पनि हामी असाध्यै अस्थिर भयौँ। अहिले जनताले जनमत दिनुभएको छ, हामी स्थिर होस्, राम्रो गरोस्, स्थिर पनि होस्, फेरि राम्रो पनि गरोस्। विगतमा हाम्रो स्थिरता हुँदा काम नहुने, काम हुँदा चाहिँ स्थिरता नहुने जस्तो पनि देखियो। प्रदेशहरूमा यो सबैलाई अब एउटा सङ्क्रमण राम्रो देखिएन, यो हामी सबैले महसुस गरेकै कुरा हो। त्यही भएर हामीले के भन्यो, अहिले कङ्ग्रेस एमाले बसिया छ, राम्रै बहुमत छ, सबै प्रदेशमा एब्सोल्युट मेजोरिटी छ, मधेस बाहेक सँगै काम गर्नुहोस् भन्ने हाम्रो उहाँहरूलाई सुझाव पनि थियो। 2-2.5 वर्ष हामीले कुनै प्रकारको दबाब, चलखेल, लोभ पनि गरेनौँ सरकारको लागि, यो त तथ्य हो नि त।
हो र?
अनि अहिले चाहिँ उहाँहरूको बिचमा समस्या आइसकेपछि फेरि तिनै बसौँ नि त, एउटा बाहिर हुने बित्तिकै फेरि चलखेल सुरु हुन्छ। सत्ता लिएर लुसाचुरी गर्ने, भागबन्दा गर्ने खाने होइन, कमसे काम गरेर देखाउँदा हामीमाथि प्रश्न पनि छ, तीन पार्टीमाथि प्रश्न पनि छ भनेका थियौँ। त्यो अवस्था बनेन। त्यो अवस्था नबनिसकेपछि हाम्रो आशा के छ भने तल सरकारमा जाने साथीहरू, प्रदेश गठबन्धन, प्रदेशको दलहरूले यसलाई चाहिँ एउटा अबको चुनावसम्म लगेर एउटा चाहिँ यो अहिले जति आलोचना छन् त्यसलाई व्यवहारबाटै होइन, हामी केही चाहिँ हामी शिक्षा लिएका छौँ भन्ने वातावरण बनाउनुहोस् भन्ने म चाहिँ प्रदेशहरू साथीहरूसँग पनि मेरो अनुरोध छ। हामी केन्द्रीय नेतृत्वले पनि हामी त्यो कोसिस गर्छौँ। हामी आफ्नो तर्फबाट त्यस प्रकारको वातावरण हामी बनाउँछौँ। किन एउटा शिक्षा लगातार लगातार जस्तो सरकार परिवर्तनहरू भइराख्यो, त्यसले सङ्घीयतामाथि नै प्रश्न उठ्ने, एकातिर व्यवहारमा राम्रो भइराख्ने, सुदूरपश्चिम कर्णाली जस्तोमा सङ्घीयतापछि बजेटको पहुँच भएको छ, प्रशासनिक पहुँच भएको छ, विकासका पहुँचहरू भएका छन्, त्यो यथार्थ हो। त्यहाँका चाहिँ ऊ चाहिँ के अरे विकासको गतिहरू, आर्थिक वृद्धिका गतिहरू राम्रो देखिरहेको छ, त्यो त प्र्याक्टिसै देखियो। तर चाहिँ त्यहाँ चाहिँ फेरि अलि अस्थिरता पनि देखियो। यो हाम्रो चाहिँ
एउटा कुरा बताइदिनुहोस्, सङ्घमा सरकार अस्थिर हुँदाखेरि तपाईँहरूले बेला बेलामा भन्ने गरेको या त कुनै बिचौलियाले खेल्यो या त कुनै शक्तिले खेल्यो। प्रदेशको सरकारमा तलमाथि हुँदा त्यस्तो बिचौलियाको सक्रियता हुँदो रहेछ कि हुँदो रहन्छ?
अब ठ्याक्कै मेरो आफ्नो अनुभव त छैन, त्यसै आरोप लाउने कुरा पनि भएन, त्यसै बोल्ने कुरा पनि भएन। तर यसपटक कस्तो भने कङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष जो चलिरहेछ त्यसको पनि असर देखियो अहिलेको प्रदेश सरकार राम्रोसँग रन नहुनुमा। त्यसरी एमालेभित्र पनि अन्तरसङ्घर्षहरू छ नेतृत्वहरूका बिचमा, त्यसको पनि प्रभाव देखियो। त्यसो गर्दा यो पछिल्लो यसपटकको चाहिँ अस्थिरता चाहिँ दुवै ठुला पार्टीहरूभित्र देखिएका समस्याका कारणले भएको, त्यो कुनै बाह्य कारण पनि होइन, कोही बाहिरको कारण पनि होइन, कोही चल्छ
कस्तो महत्त्वपूर्ण कुरा तपाईँले बताइदिनु भयो। पार्टीभित्रको आन्तरिक सङ्घर्षका कारण सत्ता बदलिने, सरकार तलमाथि हुने, मन्त्रीमण्डल रहने नरहने, मुख्यमन्त्री फेरिने नफेरिने, यो कुरा निर्णय हुने। हामीले कस्तो प्रणाली बनायौँ? तपाईँहरूले कस्तो प्रणाली बनाउनु भयो?
होइन। त्यो त यथार्थ कुरा त गर्नु पर्यो नि। कङ्ग्रेसभित्र हिजोको एउटा नेतृत्वले प्रदेश सरकारहरू बनायो, अहिले नयाँ नेतृत्व आएको छ, स्वाभाविक रूपले चाहिँ नयाँ नेतृत्वले आफ्नो अनुकूल लान खोज्छ नै, त्यो कुराहरूलाई त त्यसरी समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
नेपाली कङ्ग्रेसका अहिलेका वर्तमान सभापति गगन थापाले आफ्नो अनुकूलको सत्ताको नेतृत्व प्रदेशमा नपाएका कारण यो सबै तलमाथि भइरहेको हो भन्ने तपाईँको बुझाइ हो?
अब नपाएको भन्दा पनि जस्तै ट्युनिङ मिलेको देखिएन, किनभने प्रदेशमा झन्डै झन्डै एब्सोल्युट जस्तो पुराना नेताहरूको प्रभाव हुने प्रदेश दलहरूमा, अनि अहिले नयाँ नेतृत्व आएपछि उसको प्रभाव कम हुँदा चाहिँ उसले चाहिँ लैजान खोजेको दिशामा प्रदेश सरकारहरू नगएको जस्तो, बनाउन खोजेको बजेट नभएको जस्तो, गर्नुपर्ने चाहिँ जति समझदारी बनाउनु पर्ने नबनेको जस्तो मलाई लाग्छ है बाहिरबाट हेर्दा।
नहुँदा
जस्तै हिजो चाहिँ शेरबहादुरजी र ओलीजीले बनाउनु, शेरबहादुरजी त रहनु भएन, ओलीजी र गगनजीको त्यो लेभलको ट्युनिङ मिल्ने कुरा पनि भएन, स्वयं चाहिँ कङ्ग्रेसभित्र दलभित्र पनि त्यस्तो खालको नभएको जस्तो लाग्छ है। अब सबै कुरा फेरि त्यही सही नहोला, तर बाहिर हामी सतहमा देखिँदा त हामी त्यही देख्यौँ कि दलभित्रै नै मतभेदहरू, बजेटहरू नबन्ने, बजेटहरू पास नहुने, पास भएका बजेटमा पनि सन्तुष्टि नहुने, हामी त यही त देख्यौँ बाहिर, कारणहरू त त्यस्तै नै देख्यौँ।
यो भनेको नेकपा एमाले भित्रको असमञ्जस, त्यहाँभित्रको असहमति, असन्तुष्टिको कुनै प्रभाव छैन, नेकपा भित्रको आफ्नै समस्याहरूको कुनै अर्थ छैन।
मैले भने नि त त्यो त मूल रूपमा कङ्ग्रेस, मूल रूपमा कङ्ग्रेसको, त्यसै एमाले भित्रको पनि त भने मैले सुरुमै, एमाले भित्रको अन्तरसङ्घर्षका प्रभाव पनि छन्, खास गरी बढी कङ्ग्रेसका चाहिँ नेतृत्व परिवर्तनका प्रभावहरू बढी देखिन्छन्। त्यो त हामी त वस्तुगत रूपले हेर्दा बाहिरबाट हेर्दा त्यही देखिन्छ।
नेपाली कङ्ग्रेस चाहिँ यो किन अलमलमा परिरहेको भन्ने तपाईँलाई लाग्छ? पार्टीभित्र यो असन्तुष्टि वा विग्रह जस्तो किन परेको जस्तो तपाईँलाई लाग्छ बाहिरबाट हेर्दा, एउटा सिजन पोलिटिसियनका हिसाबले?
अब त्यसमा चाहिँ धेरै त ठ्याक्कै भित्रैको जानकारी त छैन, तर स्वाभाविक रूपले कस्तो जस्तो देखिएको छ भने एक राउन्ड चुनाव भइसकेको थियो, खासै समानुपातिक लिस्ट गइसकेको थियो, त्यही बिचमा विशेष महाधिवेशन भयो, अनि अर्को राउन्डको चुनाव चाहिँ को नेतृत्व चाहिँ नयाँ नेतृत्वले गर्दा कहीँ न कहीँ त्यहाँ असमझदारीहरू नै देखिन्छ, अलि ठुलै असमझदारी। अर्को त यो पछिल्लो परिवर्तित घटनाक्रमलाई हेर्नेमा चाहिँ जेनजी आन्दोलनलाई हेर्नेमा ठुलै फरक देखिन्छ। स्वाभाविक रूपले त्यहाँ चाहिँ नेतृत्वका थुप्रै रूपान्तरणका पुस्तान्तरणका कुराहरू उठेका देखिन्छन्। त्यसो गर्दा हामी सरसर्ती हेर्दा बाहिर भएका परिवर्तनकै त्यसको प्रभाव दबाब देखिन्छ।
तपाईँहरूले आफ्नो पार्टीमा कहिलेकाहीँ तलमाथि भयो भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चलखेल भयो भनेर जसरी भन्नुहुन्छ, नेपाली कङ्ग्रेसमा पनि त्यस्तो केही देख्नुहुन्छ?
त्यो त उहाँहरूले भन्ने कुरा हो। अब हामीले चाहिँ अब स्वाभाविक रूपले चाहिँ बाह्य भूराजनीतिका दबाब सबै पार्टीमा पर्छ, परिरहेछ।
तपाईँले हेर्दाखेरि त्यस्तो केही देख्नुहुन्न?
अहिले सत्तारूढ पार्टीभित्रै पनि भूराजनीतिक प्रभाव दबाबहरू छन्, देखिरहेकै छ। तर मुख्य फेरि अरूलाई दबाब दिने भन्दा देखाउने भन्दा पनि आफूले आफ्नो कुराहरू राजनीतिक दबाब प्रभावहरू सापेक्षमा कहिले बढी कहिले कम होला भइराख्छन्।
म त्यसमा आउँछु।
त्यसै राष्ट्रिय राजनीति अरू प्रतिस्पर्धी दलहरूका दबाब र प्रभाव परिराख्छ, समाजका घटनाक्रमका दबाब र प्रभाव परिराख्छ, हरेक दलमै पर्छ, समाजकै रिफ्लेक्सन हो दलहरू पनि।
तर त्यति भन्दा भन्दै पनि नेतृत्वमा रहेकाहरू बीचमा दुईजनाको मिल्ती तीनजनाको मिल्ती भयो भने तलको सारा असन्तुष्टिका स्वरहरूलाई दबाउने काम तपाईँहरूले गर्नुहुन्छ।
तर त्यसो हुँदा फेरि मुख्य कुरा हो,
उदाहरणको लागि तपाईँहरूले तीन बुँदे सहमति गर्दाखेरि माधव कुमार नेपाल स्वयं सन्तुष्ट हुनुहुन्न। प्रदेशका मुख्यमन्त्रीहरू जो यो तलमाथि भइरहँदाखेरि हेरफेर भइरहँदाखेरि कोही भित्रिनु होला कोही बाहिरिनु होला, उहाँहरू असहमत हुनुहुन्छ, कार्यकर्ताहरू असहमत हुनुहुन्छ। माधव कुमार नेपालले नीतिमा केन्द्रित सहमति हुनुपर्ने हो, तर यो सत्तामा केन्द्रित सहमति भयो भनेर टिप्पणी गर्नुभएको छ। गोकुल बास्कोटा, नेकपा एमालेका नेता गोकुल बास्कोटाले यो तपाईँहरूको सहमतिलाई अन्तिम भोजको संज्ञा दिनुभएको छ, विजय मल्लको कथालाई आधार मानेर। के नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अन्तिम भोज गर्दैछन्?
त्यो त मानिसहरूका आफ्ना दृष्टिकोण हुन्छन्, हरेक व्यक्तिको दृष्टिकोण पछि लागेर सम्भव हुँदैन। र पार्टी भनेको चाहिँ कलेक्टिभ विस्डम भन्छ नि त, साझा समूहको चाहिँ बुद्धिमत्ताबाट, बुद्धिबाट चल्ने अथवा निर्णयबाट निष्कर्षबाट चल्ने हो। त्यसरी हेर्दा हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीमा छलफल चल्यो, यो घटनाक्रमहरूपछि पर्याप्त छलफलहरू विभिन्न रूपमा फर्मल इन्फर्मल चलेको छ। त्यसो गर्दा तीन दल मिलेर जानु राम्रो। यो राष्ट्रिय रूपमा राजनीतिक सङ्कट भइरहेको बेला, संविधानमाथि प्रश्न उठ्यो बेला, व्यवस्थामाथि प्रश्न उठ्यो, त्यसमा पनि सङ्घीयतामाथि प्रश्न उठिरहेको बेला तीन दल एक ठाउँ बसेर अलि राम्रो बिचका चाहिँ कमी कमजोरी पनि करेक्सन गर्ने ढङ्गले जानु राम्रो भन्यो। त्यसो नहुँदा स्वाभाविक रूपले चाहिँ अलि लेफ्टहरूसँगको निकटता राम्रो, यो निर्णय नै छ हाम्रो, समझदारी नै छ। तर चाहिँ अब लेफ्ट मिलिराख्दा चाहिँ डेमोक्रेटिक फोर्सहरू अथवा खासै कङ्ग्रेस लगायतकालाई नछुटाउनु हुँदैन। राष्ट्रियताको मामिलामा, संविधानका मामिलामा, व्यवस्थाको संरक्षण मामिला भन्ने हाम्रो क्याटेगोरिकल निर्णय छ। सकेसम्म तिनै पार्टी एक ठाउँ बसेर जाउँ भन्ने हाम्रो निर्णय हो। स्वयं चाहिँ ओलीजीसँगमा पनि केपी ओली, शङ्कर पोखरेल, विष्णु पौडेलजीहरू हुनुहुन्थ्यो। हाम्रोबाट चाहिँ कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, म तिनजना थियौँ। प्रारम्भिक वार्ताहरू गर्दा हामी सँगै थियौँ।
माधव कुमार नेपाल सहमति गर्ने क्रममा किन सँगै हुनुहुन्न?
होइन, हामी करिब करिब सहमति पनि के गऱ्यौँ भने तीन दल मिलेर जाउँ। कङ्ग्रेसलाई एकपल्ट चाहिँ एमालेसँग संवादमै छैन कङ्ग्रेस, कङ्ग्रेससँग नेपाली कम्युनिस्ट पार्टीले संवाद गर्ने, आयो राम्रो, आएन भने हामी मिलेर जाने भनेर टुङ्गाएको, हामी सरकारमा मिलेर जाने भनेर टुङ्गाएको। त्यतिखेर माधव कमरेड पनि हुनुहुन्थ्यो। र पछि फेरि दुईजना अध्यक्षहरू one to one, one on one बसेर टुङ्गो गर्नुभयो। अब त्यसलाई डकुमेन्टेसन गर्दा संयोगले म र विष्णु पौडेल कमरेड चाहिँ लास्टमा पुगेका थियौँ। र अब चाहिँ अब टेक्निकल कुरा धेरै गर्नु कुरा त फेरि राम्रो होइन। संयोजक कमरेडले करिब टुङ्गोतिर जाने भएपछि माधव कमरेडले दुई तीन पटक फोन गर्नुभएछ, उहाँ अरू कार्यक्रममा बिजी हुँदा चाहिँ फोन उठेन।
ए,
अनि चाहिँ उहाँको पिएलाई, प्रचण्ड कमरेडको पिएले फोन गर्नुभयो, उहाँले पनि उठाउनु भएन। अनि संयोगले ठ्याक्कै साइन गर्दा छुट्न पुग्नुभयो। त्यो कुरा चाहिँ फेरि उहाँले पनि रियलाइज गर्नुभएको छ। फोनहरू कम्युनिकेट टाइममा चाहिँ नभएका कुराहरू फोन उठाउने अवस्था नभएका कुराहरू, त्यसो त्यो कुरा फेरि उहाँहरू बसेर हल भइसकेको छ, किनभने सल्लाहबाटै गरेको, त्यसमा ठुलो विमति थिएन।
मिलाइसक्नुभयो। यो सन्दर्भमा केही छोटा छोटा केही साना साना प्रश्नहरू छन्, अलिक प्रश्न हुन खोजेको। पहिले पहिलेको तपाईँहरूको सहमति हुँदाखेरि त्यो सहमति कुन घरमा हुन्छ भन्ने पनि खुब चर्चामा आउँथ्यो। तपाईँहरूले सार्वजनिक गर्ने तस्बिर अगाडिपट्टि तपाईँहरू देखिए पनि पछाडि को छ, कसले खिचेको भन्ने पनि चर्चामा आउँथ्यो। यसपटकको त्यो तस्बिर, त्यो सहमति भएको ठाउँ, त्यो कोठा कसको घर हो, त्यो फोटो कसले खिचेको हो,
फोटो त हामीसँगै भएका साथीमध्येहरूले को कोले खिचेको थियो। घरको त के किन चाहियो त नि, धेरैले मेरो घर पनि भने,
महत्त्वपूर्ण छ नि। तपाईँको घर हो,
मेरो घर अब त मेरो आफ्नो डेरा थियो कुनै बेला, म बसेको डेरा हो।
हाल चाहिँ त्यो कसको घर हो?
अरू त घरभित्रको किन प्राइभेसी खोल्दै जानुहुन्छ, तपाईँहरूले खोज्नु नि त। घरसँग के मतलब त, विषय के समझदारी हो भन्ने होइन र मेन कुरा।
बेला बेलामा व्यापारीका घरमा व्यापारीले बोलाएर भात खुवाउँदै सहमति गराउँछन् नि त नि नेताहरूलाई।
कोही
तपाईँहरूलाई कसैले भात खुवाएर यो सहमति गराएको त होइन नि।
होइन, कोही व्यापारीले भात खुवाएको पनि होइन, समझदारी गराएको पनि होइन।
त्यसरी समझदारी गराउनु जरुरी पनि छैन।
त्यसका बारेमा बाहिर आएका टिप्पणी, तपाईँका कार्यकर्ताले गरेका टिप्पणी छँदै नै छन्। अब के अपेक्षा गर्न सकिन्छ आउने स्थानीय तहको निर्वाचनमा, प्रदेशसभाको निर्वाचनमा तपाईँहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका वाम घटकहरू एकै ठाउँमा आएर निर्वाचन लड्ने भन्ने तपाईँको तयारी हुन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
अब अहिले गएको निर्वाचन हामी अलग अलगै चुनाव लडेको हो, आफ्नो शक्ति परीक्षण, आफ्नो अवस्था परीक्षण गरेको पनि हो।
त्यसो भए पनि हैसियत थाहा भयो।
अहिले निश्चय पनि अब निर्वाचन अब आउँदैछ, स्थानीय निर्वाचनको अझै बहस सुरु भएको छैन, त्यतिखेरै गएर हामी चाहिँ छलफल गर्छौँ। अब मिलिहालेछ सँगै जाउँ भन्दा पनि त्यो आकाशै खस्दैन, मिल्नेहरू मिलौँ भन्यो भने, किन हाम्रो अवस्थाहरू के हुन् सबैका थाहा छन्। तर अहिले चाहिँ फेरि एकदम आकाशै खसे जस्तै, लेफ्ट किन मिले, वाम मिल्यो, भयङ्कर भयो भन्ने जस्तो पनि मान्छेहरू देख्छ, त्यो आवश्यक छैन। कङ्ग्रेस र एमाले किन मिले त नि? अस्ति मिलेरै 2 वर्ष 2.5 वर्ष सरकार चलायो त। त्यो मिल्न हुन्छ भने सरकारमा सङ्कट आयो, त्यो चाहिँ हामी चाहिँ सङ्कट हल गऱ्यौँ, मिल्यौँ अहिले घोषणै गरेर
ठिक छ, यो मिल्न हुन्छ वा मिल्न हुँदैन भन्ने तर्कका आधारमा म यो प्रश्न गरिरहेको छैन।
हो त्यस हो।
के तपाईँहरू त्यहाँसम्मको दूरदृष्टि राखेर यो एकै ठाउँमा आउने प्रयास गर्दै हुनुहुन्छ?
अहिले होइन, हामी एकदम प्रष्ट भनेका छौँ, जे कुरा भएको छ त्यही भनेका छौँ। 3 बुँदे समझदारी भएको छ, अहिले प्रदेशको सरकारलाई समझदारी भएको छ, दुईटा प्रदेश अझै बाँकी छ। कङ्ग्रेसले नेतृत्व गरिरहेको छ मधेसको, गण्डकीको, उहाँहरूले चाहिँ यदि चाहिँ सँगै जाउँ भन्ने भयो भने मधेसमा हामी तिनै पार्टी छौँ, यसलाई कन्टिन्यू गरौँ। बलियो अपोजिसन पनि छ, गण्डकीमा उहाँहरू दुई पार्टी छ, हामी बाहिर छौँ, हामी त्यसलाई अन्यथा लिएका छैनौँ। होइन, त्यसमा पनि अब हामी छोडेर हिँड्छौँ, हामी त कोही ठाउँको गर्दैनौँ भनेर कङ्ग्रेसले भन्यो भने या हामीले अलगै बहुमत जुटाउँछौँ भने त्यो कङ्ग्रेसले पायो त्यो पनि त त्यसमा।
ठिक छ, कङ्ग्रेसको एउटा पाटो भयो।
त्यसो गर्दा हाम्रो आफ्नो चाहिँ अहिले हामी
मैले तपाईँलाई सोधिरहेको, मैले जान्न चाहेको हो के कालान्तरमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा कुनै खालको कार्यगत एकता, त्यहाँभन्दा माथि चढेर एकता हुन सक्ने सम्भावनाका विषयमा आज तपाईँहरू छलफलमा हुनुहुन्छ?
अहिले छैनौँ, भोलिको लागि अहिले भन्न सकिँदैन, भयो अन्यथा पनि भन्नुहुन्न। कुनै बेला हामी सँगै पनि थियौँ, यो बिचका कमी कमजोरी के भयो समीक्षा गर्दै नेताहरू, पार्टी कार्यकर्ता, जनमतले एक ठाउँ पुग्ने वातावरण बन्यो भने पुग्न पनि सकिन्छ, तर अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ।
कतिले यसको अपेक्षा पनि गरेका छन्। विशेष गरी बजेट प्रस्तुत गर्ने क्रममा वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेले र त्यो बजेटका व्याख्यानका क्रममा उहाँले पटक पटक दिनुभएको अभिव्यक्तिमा तपाईँले पटक सुन्नु भएको छ, यो पटक पटक यो कम्युनिस्टको बजेट होइन, कम्युनिस्टको बजेटमा हुने विशेषताहरू यसमा अपेक्षा पनि नगर्नु, हामी कम्युनिस्ट होइनौँ भनेर पटक पटक भन्नुभयो। त्यसले केही कम्युनिस्ट मतदाता वा कम्युनिस्टप्रति सद्भाव राख्नेहरू बीचमा एउटा उहाँहरूको चाहना अलिकति के बढायो भने यी सुध्रिएर मिले त हुन्थ्यो नि वाम घटकहरू, यति त हेप्दैन थिए नि भन्ने हिसाबले उहाँहरूले सद्भाव राख्नुभयो।
ठिक छ। अब त्यो वाग्लेजीले हेप्नु पनि बेठिक थियो, हामी त हाउसमै पनि भने हो, अहङ्कार भुइँ भाँडाको कुनै बेला माओवादी हुन्थ्यो, अहिले तपाईँहरू नहुनुहोस् भने त उहाँहरू हुन लाग्नुभयो
भनेको तपाईँहरू अहिले भुइँ भाडाको छौँ, तिमीहरू पनि त्यही हालतमा पुग्लाउ भन्नुभएको।
त होइन। त्यतिखेर 65 हो त हाउसमै भनेको, 65तिर हामी त्यस्तै थियौँ, सब जितेर आएको सबै हारेका जस्तो लाग्थ्यो, तर होइन, सबै फोर्सहरूलाई आफ्नो ठाउँ राखेर जनमतलाई सदुपयोग गर्नुपर्छ भनेर हामीले सिक्यौँ। त्यही कुरा हामी हाउसमा पनि भने हामीले यसो आफ्नै अनुभवले लियौँ। कुनै बेला 2/3 पनि थियो हामीसँग, त्यसलाई हामी जुन रूपमा टिकाउनु पर्थ्यो सकेन, तपाईँ त्यस्तो नछचल्किनु होला भनेको थियौँ। अहिले यो त्यसो गर्दा उहाँले त्यो जे भन्नु त्यो बेठिक भन्नु, हामीले तपाईँ कम्युनिस्ट हुनुहोस्, कम्युनिस्टको भाषा राख्नुहोस् भनेका पनि थिएनौँ।
तपाईँहरूलाई
कुनै बेला उहाँ कङ्ग्रेस भइराख्दा चाहिँ यही चाहिँ पुरा स्वास्थ्य बिमा एकदम अचुक भन्दै हिँड्थ्यो, अहिले स्वास्थ्य बिमा चल्दैन भन्दै हिँड्नुभयो। कुनै बेला चाहिँ उहाँ चाहिँ कङ्ग्रेस हुँदा चाहिँ राष्ट्रिय योजना आयोगको चाहिँ डकुमेन्ट बनाउनुहुन्थ्यो उपाध्यक्षको रूपमा, त्यसमा चल्ने शेरबहादुर देउवा फेल, त्यसमा चल्ने शेरबहादुर देउवा पुरानो, अनि उहाँ चाहिँ एकदम नयाँ भएर अहिले नयाँका पनि चाहिँ एकदम भाग्य विधाता जस्तै भएर हिँड्नु भएको छ। त्यसमा धेरै भन्नु छैन, यो जनताको विवेक, जनताले मूल्याङ्कन गर्ने विषय, किन जनताले जनमत दिएपछि एकपल्ट हेर्नुपर्छ भन्ने कुरा हो।
कम्युनिस्ट विचारप्रतिको उहाँको त्यो टिप्पणीमाथि तपाईँको कुनै प्रतिक्रिया छ?
अब यसमा होइन, स्वाभाविक रूपले उहाँले आफ्नो उहाँ चाहिँ बाइस हुनुहुन्छ भन्ने कुरै देखिन्छ, भए पनि देखाउँदै हिँड्ने कुरा होइन। हामी पनि बाइस छौँ नि, उहाँले लिएको नव उदारवादले देशलाई चौपट पार्छ। अहिले देखिहाल्यो त नि, शिक्षामा शुल्क, आधारभूत स्वास्थ्यमा शुल्क, बिजुली जो 50 युनिट जब पहिले हाम्रो सरकारले 20 युनिट चाहिँ निःशुल्क दिएको अवस्थामा 30 युनिट त्यसले चाहिँ इन्डक्सन प्रयोग गर्नलाई प्रेरित गर्थ्यो, मध्यमवर्गलाई प्रेरित गर्थ्यो, त्यसमा चाहिँ ट्याक्स लगाउने अथवा चाहिँ भ्याट लगाउने जस्ता कुराहरू बेठिक कुरा हुन्। त्यसलाई चाहिँ कम्युनिस्टले गरोस् जसले गरोस्, राम्रो कुरालाई त अनुसरण पो गर्नुपर्छ। त्यसरी उहाँको यस्ता नव उदारवाद, धनीलाई मात्रै पोस्ने, सम्भ्रान्तहरूलाई मात्रै पोस्ने खालको काम छैन भने हाम्रो पनि बाइस छ नि उहाँप्रति, उहाँको विचारप्रति। तर हामी भन्दै हिँड्दैनौँ, उहाँलाई गाली गर्दै हिँड्दैनौँ, हाम्रो वैचारिक असहमति राख्छौँ, राख्दै पनि आएका छौँ, फेरि पनि राख्छौँ। तर अहङ्कार गरेर खबरदार तिम्रा फाइल खुल्छ भने कहिले कहिले तिम्रा शब्द हुन्नन्, तिम्रा शब्द हुने भने त बहुमत लिएर त्यो त हामीले पनि जानेका छौँ त नि त। अहिले जनताले उहाँलाई भनेको छ, उहाँले पनि आफ्नो भाषा राख्नुहोस्।
तपाईँले फाइल खोल्ने प्रसङ्ग निकालेपछि मलाई सजिलो भयो अबको च्याप्टर उघार्नका लागि।
के
सरकारले, तपाईँहरूले प्रतिपक्षमा पुग्ने बित्तिकै सधैँ भन्ने गर्नुहुन्छ, विपक्षीलाई सरकारले प्रतिशोध साध्ने गरेर फाइल खोल्छु भनेर धम्की दिन्छ। तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नु पनि भएको थियो, जासुस लगाएका छन्, सिआइबी लगाएका छन् हाम्रा नेताहरूका पछाडि। तपाईँले त क्याबिनेटमा रहँदाखेरि तपाईँको फोन ट्यापिङ गरेको छु भनेर स्वयं तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभएको भनेर जानकारी पनि दिनुभएको थियो।
भनेको
आज तपाईँहरू विपक्षमा हुनुहुन्छ, सरकारले तपाईँहरूमाथि प्रतिशोध साध्नका लागि त्यसरी फाइल खोल्ने, सिआइबी लगाउने, जासुस खटाउने काम गरिरहेको छ अहिले पनि।
खै अहिले चाहिँ अब सरकारले के गरिरहेको छ त्यो त थाहा छैन, अहिले चाहिँ सरकारले थाहा पाउने कुरा भयो। तर चाहिँ अब केही हाम्रो के विमति चाहिँ छ भने तपाईँले गर्नु सुशासनलाई हामीले पनि हिजो कोसिस गरेका हौँ, तर सुशासनको कुरा सुरु गर्दा बाइस नहुनुहोस्, प्रक्रिया नमिच्नुहोस्। हिजो आफ्नै सरकार हुँदा आफ्नै गृहमन्त्रीबारे पनि मैले प्रश्न उठाएको सार्वजनिक रूपले। ठिक छ, यो चाहिँ नीतिगत रूपले एकदम ठिक छ, तर कोहीतिर पार्टीभित्र पनि आफूसँग असहमतहरू, पार्टी बाहिर पनि आफ्नो असहमततिर सोचियो भने राम्रो हुँदैन। राजनीतिक रूपले एकदम फेयरली अनुसन्धान भयो भने एकदम राम्रो कुरा भने त्यतिखेर प्रश्न अहिले पनि अहिले
के सरकारले अहिले गरिरहेका अनुसन्धानहरू, कतिपय कदमहरू तपाईँले भने जस्तो विधिसम्मत छन्?
छैनन्।
कुन छैनन्?
तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखकहरूलाई त कुनै विधि छैन नि त, जतिखेर जहाँमा त पक्रेर के कारण त, किन छोड्या त नि अहिले?
जेनजी आन्दोलनमा उहाँहरू दोषी देखिनुभयो भनेर प्रतिवेदनले उल्लेखै गरेको छ।
प्रतिवेदन भने त एउटा सामान्य प्रतिवेदन, त्यसको लागि त प्रहरीले चाहिँ फेरि थप अनुसन्धान गर्नु। प्रतिवेदन आफैमा कुनै कानुनी हैसियत हुन्न नि, त्यसलाई संविधानले कानुनले चिन्दैन नि त। त्यसलाई चिन्ने भनेको त राज्यको सिस्टमहरूले अनुसन्धान गरेर त्यसलाई पूर्णता दिएपछि चिन्ने हो। त्यो प्रक्रिया गएर उहाँहरूलाई मुद्दा लगाएको भए मान्छे दुनियाँले गर्थ्यो, ओहो यस्तो भयो भन्थे। त्यसै गरी फेरि कैयौँ कुराहरू चाहिँ तथ्यहरू स्थापित नभइकन अहिले जस्तै भर्खरै अब मान्छे त मऱ्यो, उहाँ आज गोली चलाएर उहाँ चाहिँ सुनसुरे मऱ्यो, अलि अस्ति चाहिँ कपिलवस्तुमा मऱ्यो। अब गृहमन्त्री प्रधानमन्त्री त चेन अफ कमान्डमा जानुहुन्छ नि त, प्रहरी आइजी जान्छ त्यसमा चेन अफ, किन तलको एक्लै त आदेश गरे के अरे गोली चलाइराखेको हुँदैन, कहीँ न कहीँ उहाँहरू जोतिन्छ भन्दा चेन अफ कमान्डमा कति रेस्पोन्सिबिलिटी हुने कति नहुने भन्ने कुराहरू पनि छन्। त्यो त
यो सत्तामा आइसकेपछि चाहिँ धेरै सरकारका प्रमुखहरूले, सरकारमा रहेकाहरूले उस्तै उस्तै खालको गतिविधि गर्ने रहेछ। तपाईँका हालका संयोजक माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेलामा पनि त्यसै गरी पहिला थुन्ने अनि सुन्ने काम गर्नुभएको थियो। त्यसका बारेमा पनि प्रश्न उठेका थिए, प्रमाण नपुग्ने, अनुसन्धान गर्दाखेरि त्यो।
हो त नि, त्यही कुरा हो। त्यतिखेर हामी भनेका थियौँ, त्यतिखेर गृहमन्त्री नारायण काजीलाई नै भनेका थियौँ, तपाईँ पहिले चाहिँ ठुन्ने नगर्नुहोस्, त्यसले सस्तो लोकप्रियता त हुन्छ, स्टन जस्तो हुन्छ, प्रचार हुन्छ, तर नागरिकले दुःख पाउँछ, राज्य संरचना बिठुलिन्छ, त्यो प्रतिशोधतिर जान सक्छ र भोलि राज्य संयन्त्र भनेको चाहिँ कस्तो हुन्छ, प्रतिशोधको चाहिँ साधन हुन सक्छ भनेका थियौँ। र ओलीजीलाई पनि भनेको जस्तै हामी चाहिँ उहाँले चाहिँ कैयौँ कुराहरू के गरिदिनु भने त्यतिखेर हामी नेकपै छँदा पनि हामी सुझाव दिएका थियौँ। अहिले भन्न कति सान्दर्भिक हुन्छ कि अख्तियारले टुङ्गाइसकेका मुद्दा चाहिँ पछि चाहिँ आयोग बनाएर खोज्दै खोज्दै माधवजीलाई तान्ने काम गर्नुभयो आयोग बनाएर। त्यसै गरी अस्ति संसदमा चाहिँ रविजीले चाहिँ सहकारीमा गल्ती गरेको भन्ने आयो, ठगी गरेको भन्ने आयो। सहकारी ठगीको केस एउटा हो, त्यसलाई सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणमा लगाएर उहाँको सांसद पद खाइयो। कसरी भन्दा संसदमा विशेष समिति बनाएर। त्यसपछि अहिले ठ्याक्कै त्यही कोर्स के आयो भने अहिले चाहिँ जेनजी आन्दोलनपछि फेरि कार्की आयोग बनाएर उहाँलाई पनि थुनियो। भन्दा यसले त भोलि फेरि बालेनजी र सुदनजीहरू सरकार हुन्छ, उहाँहरू नहुने बित्तिकै अर्को कुन चाहिँ आयोग बन्छ राजकीय रूपले गरेको काम, अनि उहाँलाई थुन्छ अर्को राज्य आएर अर्को सरकार आएर भन्दा यस्तो खाल्दो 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 के खन्नु भएन भने प्रतिशोधको खाल्दो खन्नु हुँदैन।
तपाईँले मलाई के भन्नुभयो भने,
राज्यको संयन्त्रले कानुन मिचिँदा, विधि मिचिँदा हरेक व्यक्ति जवाफदेही हुनुपर्छ, त्यो हामी तयार
तपाईँले भन्न खोजेको पछि यो सरकारबाट बाहिरिनु पर्ने स्थितिमा प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ पनि थुनिने स्थिति हुन सक्छ?
होइन। त्यस्तो त विधि सम्मत गरिएन भने, प्रक्रिया सम्मत गरिएन भने त्यो त चाहिँ अर्कोले पनि विधि प्रक्रिया मिचिदिन्छ नि भोलि।
ओके, त्यसो भए
कोही हामी छिमेक देशहरूमा देख्छौँ न्यायालय बलियो हुन्छ, अरूलाई मुद्दा हालिदिन्छ, अरूलाई सब विघटन गरिदिन्छ, आर्मी बलियो हुन्छ कब्जा गरिदिन्छ, राजनीतिज्ञ बलियो हुन्छन् अरूलाई कमजोर बनाउँछ। यो लोकतन्त्र हो, विधिको शासन होस्। विधिको शासनमा प्रधानमन्त्रीदेखि नागरिकसम्म बराबर हो, बराबर हो, हो प्रधानमन्त्रीदेखि नागरिकसम्म हो।
हो, हामीले भनिरहेको पनि विधिको शासन होस् भन्ने नै अपेक्षा गरेको। प्रधानमन्त्री केपी ओली हुँदाखेरि पनि विधिको शासन हुनुपर्छ भनेकै हौँ।
प्रचण्ड कमरेड हुँदा पनि सबै हुनु
पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि हामीले विधिको शासन हुनुपर्छ भनेकै हौँ। बालेन्द्र शाह प्रधानमन्त्री हुँदा पनि विधिको शासन हुनुपर्छ भनेका हौँ। तर के बालेन्द्र शाहले जे गर्दै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा र उहाँका मन्त्रीहरूले जे गर्दै हुनुहुन्छ त्यो केपी ओलीको पालामा पनि यस्तै भएको थियो, पुष्पकमल दाहालको पालामा पनि यस्तै भएको थियो। करेक्ट?
करेक्ट होइन, अलिअलि चाहिँ केही मिल्छन्। मैले अहिले धेरै त्यो होइन होइन होइन, जस्तै कमरेड प्रचण्ड आफै प्रधानमन्त्री हुँदा यदि चाहिँ तथ्यहरूले पुष्टि गर्छ, सुई सोधिन्छ भने मलाई पनि छानबिन गर्नुहोस्, मेरो दलका नेतालाई गर्नुहोस्, मेरा पार्टीलाई पनि गर्नुहोस् भन्नु होइन।
तपाईँलाई मन नपरेको कुरा छैन? नै, म बोलीमा त गइनँ, बोलीमा त गइनँ वर्षमानजी, म बोलीमा त गइनँ।
त्यसो गरेर व्यवहारमा पनि भयो, उहाँकै पालामा पाउनु म र होइन, बोली मात्रै होइन, प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा आफ्नै दलका सिनियर नेताहरू पनि अनुसन्धानमा तानिए भएन।
पुष्पकमल दाहालज्यूलाई यो कुर्सीमा राखेर मैले धरपकड किन गर्नुहुन्छ, विधिभन्दा बाहिर गएर पहिला थुन्ने अनि सुन्ने काम किन गर्नुहुन्छ भनेर मैले प्रश्न गर्दा उहाँले मलाई दिनुभएको जवाफ के तपाईँ बिचौलिया हो, बिचौलियाको एजेन्ट हो भनेर उहाँ मलाई प्रति प्रश्न गर्नुभएको छ।
अहिले बालेनजीको
पुष्पकमल दाहालले काम गर्ने तरिका, केपी ओलीले काम गर्ने तरिका र बालेन्द्र शाहले काम गर्ने तरिकामा तात्विक भिन्नता छैन, नम्बर्स तलमाथि होला, तथ्याङ्क फरक होला, के समान के फरक त्यो भनिदिनुहोस् न नि।
त्यतिखेर चाहिँ मैले क्याटेगोरीले भने नि त, विधि सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले जोतिर सोधियोस्, आफ्नै पार्टीको होस् अर्कोतिर कोसिस गर्नुभएको थियो। एकाध घटनामा म आफै पनि सांसद पनि थिएँ, आफ्नो पार्टीको गृहमन्त्री हुँदा पनि प्रश्न उठाएकै हो। त्यतिखेर केही ठाउँहरूमा अलि पूर्वाधार देखिएकै हो, केही कुरा हटाएर देखिएकै हो, पछि कोर्टले पनि सच्याए त्यो कुराहरू। म चाहिँ त्यसमा सबै 100% सही भयो भन्नेमा छैन। मैले ओलीजीको बारेमा अहिले धेरै बोल्न चाहँदैन, किन चाहिँ अहिले सन्दर्भ पनि अहिले चाहिँ होइन फकाउने होइन, भर्खरै चाहिँ जस्तै अहिले उहाँ सत्तामा पनि हुनुहुन्न, उहाँमाथि प्रश्न हिजो उठेका थिए, हामी प्रश्नै उठाएका हौँ, हाम्रै पछि पनि लगाइयो भन्ने चाहिँ हामीले अनुभूत गरेकै हौँ, बोल्यौँ पनि हामी, उहाँसँग डराएनौँ सत्तामै हुँदा।
उहाँहरूलाई फकाउनु पर्नेछ, मनाउनु पर्नेछ।
अहिले सत्तामा त बालेनजी हुनुहुन्छ नि त, स्वाभाविक रूपले कमजोरले शङ्काको लाभ पाउँछ। दुनियाँभरिका लोकतन्त्रमा होस् या सामाजिक न्यायमा होस्, कमजोरले अलिअलि शङ्काको लाभ पाउँछ। बलियो अथवा सत्ता पक्षले शङ्का गरिन्छ सत्तालाई, लोकतन्त्रको हो।
त्यसो भए अहिले बालेन शाहको सरकार कस्तो छ?
बालेनजी हिजो ल उहाँले चाहिँ राम्रो गर्नु, राम्रो उत्साह गर्नु, ओके। अहिले सुशासनको उहाँमा हुटहुटी छ, त्यो पनि ओके, हामी सहयोग गर्छौँ, कति गर्नुहुन्छ। तर हामीले उहाँलाई के भनेपछि शङ्का कहाँनिर गर्नुपर्छ भने तपाईँ सत्ता एकदम दुई तिहाईको चाहिँ शक्ति छ, राज्य सत्ता सबै तपाईँ हातमा छ भन्दा तपाईँले विधि सम्मत गर्नुहोस् है। फेरि यो चाहिँ राज्य बिठोलियो भने भोलि त आफ्नो विरुद्ध पनि आउँछ, गणितहरू चेन्ज भइरहेछन्, त्यसको उहाँलाई तर्साउनु खोजे पनि होइन, तर विधि सम्मत गरिदिनुहोस्। हामीले चाहिँ कैयौँ कुरा चाहिँ न्यायालयका कुराहरू सकेसम्म क्रम नमिचिदिनुहोस्, वरिष्ठता हाम्रो सुझाव हो, उहाँले गर्नुभयो,
तपाईँहरूले उ बेला भन्नुहुन्थ्यो नि क्रमभङ्गता भन्नुहुन्थ्यो, उहाँहरूले त्यो क्रमभङ्गता गरेर देखाउनु भयो।
ठिक छ। अब त्यो यसको उहाँले जनताले कसरी रेस्पोन्स गर्छ त्यो त भोलि व्यवहारले हेर्ने कुरा हो, गरिसक्नुभयो। त्यसै गरी चाहिँ अर्कोतिर जस्तै अब अख्तियार प्रधानमन्त्री मन्त्री परिषदको बारे पनि छानबिन गर्ने निकाय हो, संवैधानिक रूपले स्वतन्त्र निकाय हो। त्यसलाई ल्याएर चाहिँ पिएहरूले राखेर यसलाई मुद्दा त्यसलाई मुद्दा भन्ने कुराहरूभन्दा यसो गरियो भने त भोलि अर्को त्यही त भोलि अर्को मान्छे फेरि पावरमा आउँछ, उहाँ पावरमा नभएको दिन बोलाएर फेरि फल्नालाई समात पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री भन्न लाग्यो भने राज्य कस्तो हुन्छ?
बैठकमा बोलाएर पक्राउ गराउनु भयो नि उहाँहरूले,
हाम्रो सुझाव यही नै हो। युवा हुनुहुन्छ, उत्साह हुनुहुन्छ, जनमत पाउनु भएको छ, गर्नुहोस् काम, राम्रो गर्नुहोस्, त्योभन्दा राम्रो गरेर हामी आउँछौँ भोलि।
काम गरेको देख्नु भएको छ? काम गरेको देख्नु भएको छैन?
काम त अब सही दिनमा नगर्ने कुरा होइन, केही कामहरू त भएका छन्, त्यसो गर्दा राम्रो गर्नुहोस्, त्योभन्दा झन् राम्रो गर्ने गरी हामी आउँछौँ।
यसो गरौँ, आज तपाईँ विपक्षमा हुनुहुन्छ, विपक्षीको तर्फबाट यो सरकारका 3 देखि 4वटा राम्रा काम बताइदिनुहोस् न। आज यसरी पनि कहिलेकाहीँ कन्भर्सेसन गर्न सकिएला नि। म त्यसपछि 3-4वटा कमजोरीहरूको बारेमा पनि कुरा गरौँला।
सकिन्छ किन?
3-4वटा राम्रा कामहरू के हुन् यो सरकारले गरेका?
होइन, अब राम्रो भन्ने कुरा एउटा कुरा के उहाँले भनेपछि सुशासनको लागि कमिटमेन्ट छ, प्रतिबद्धता देखिन्छ, हुतहुती देखिन्छ, त्यो कुरा ठिक छ।
ओके।
अब दोस्रो कुरा चाहिँ जस्तै उहाँहरूले अहिले चाहिँ कमसेकम जस्तै अब अलिकति बिचौलियाहरूले सत्ता बदल्ने आदि इत्यादि हुँदा हिजो एकदम विकृतिको तहमा थियो, त्यो कुरा चाहिँ कमसेकम अहिले नदेखिएको हो कि बाहिर देखिएको छैन। बिचौलिया लाए फल्ना मार्फत काम हुँदैछ भन्ने कुरा नियुक्ति सियुक्ति सरुवा परुवामा कमसेकम देखिएको छैन। दुईवटा कुरा। तेस्रो कुरा चाहिँ अब उहाँले चाहिँ अब यो चाहिँ के अरे कुटनीतिक भेटघाटहरूमा अथवा चाहिँ भ्रमणहरूमा एक खालको चाहिँ एउटा चाहिँ मर्यादा देखाउन खोज्नु भएको हो कि जस्तो देखिएको छ। त त्यसमा पनि ब्याकडोरमा उहाँले भेटिरहे, उहाँको पिएहरू गइरहे, परराष्ट्र छलेर भन्ने पनि आइरहेको छ। तर अहिले यसो हेर्दा उहाँको स्पिरिट यसमा ठिकै हो कि
ओके,
जस्तो देखिएको छ। अर्को चाहिँ चौथो पनि थपिदिन्छु, अलिकति क्याबिनेटमा चाहिँ समावेशितालाई हामीले नसक्यो, हामीले आफूले उठायौँ 33% महिला हामीले सकेनौँ, पहिलो क्याबिनेट उहाँले 33% महिला अथवा अलिकति समावेशी
कृपया। त्योभन्दा ज्यादा
क्याबिनेट बनाउनु हो। अरूतिर पनि ठिकै जस्तो देखिएको छ। यो कुरा चाहिँ फेरि हामीले बाहिरबाट हेर्दा राम्रो देखेको छ।
राम्रो देखिएको छ।
अब अलिअलि अरूका पाँचौँ पनि भनिदिन्छ, नियुक्तिहरूमा अलिअलि मेरिटोक्रेसीमा जानु खोजेको हो कि जस्तो देखिन्छ, तर स्पिरिट देखिने, तर हेर्दा चाहिँ त्यस्तो देखिरहेको छैन।
अब
यिनै हुन् हामीले यसो बाहिरबाट हेर्दा।
अब कमजोरीको बारेमा कुरा गरौँ।
कमजोरी त कस्तो छ भने एकदम ठुलो कमजोरी चाहिँ अलिकति स्वेच्छाचारी जस्तो, अलि अधिनायक, अलिकति सर्वसत्ता जस्तो कि सबैमै। यहाँ त हामी डेमोक्रेटिक सिस्टममा छौँ, कार्यकारीलाई लिमिटेड गभर्मेन्ट पनि भनिन्छ डेमोक्रेसीमा। यद्यपि हाम्रो आफ्नो ब्याकग्राउन्ड फरक छ कि हामी सबै त्यही त हो होइन बहस गरौँला, तर हाम्रो संविधानले भनेको चाहिँ कार्यकारीलाई एकदम लिमिट गरेको छ कि हामी यता न्यायालयको स्वायत्तता, स्वतन्त्रता, त्यसै गरी व्यवस्थापिकाले गर्ने कुरा चाहिँ चेक एन्ड ब्यालेन्स कुराहरू, त्यसपछि नागरिक समाज, बलियो नागरिक समाज, बलियो चाहिँ मिडिया, यस्ता कुराहरूले सरकारलाई अलि लिमिट गरिरहेको हुन्छ। तर उहाँको कस्तो भने सबै सरकार
तपाईँलाई सरकार स्वेच्छाचारी बन्दैछ भन्ने किन लाग्यो?
होइन चाहिँ सुरुदेखि नै अब बिना हिसाबले चाहिँ अब पुराना प्रधानमन्त्री मन्त्रीहरूलाई गिरफ्तार गर्ने कुरामै पनि चाहिँ कसैको नसुनी खुरो खुरो केही विधि नमानेर, त्यसै गरी चाहिँ अब यतातिर आएर चाहिँ जस्तै अब विभिन्न विभागहरूलाई हिजो हामी ओलीजीले लाँदा हामी विरोध गरेका थियौँ, अहिले फेरि विभागहरूलाई केन्द्रित आफू मात्र सबैलाई केन्द्रित गर्न लाग्नुभयो। त्यसै गरी चाहिँ अब अरू पनि चाहिँ कसैसँग संवाद कुरा कुनै निकायहरूसँग संवाद छैन, एकोहोरो एकदम अदृश्य जस्तो कुरो गरेको छ। सचिवालय मार्फत सल्लाहकार मार्फत सबलाई चाहिँ उयो तर्साइरहेको छ भन्न चाहिँ कोही पनि चाहिँ लोकतन्त्र भने त संवाद पनि त हो नि त, जवाफदेहिता पनि हो, कोही पनि जवाफ नगर्ने, हाउसमा अहिलेसम्म बोलाइ पनि छैन, हाउसप्रति रेस्पोन्स पनि छैन, कोही चाहिँ सरकारवालासँग चाहिँ संवाद पनि छैन भन्दा यो कस्तो सत्ता होला त नि त्यस्तो खालको। यस्तो खालको देखिन्छ
ओके, तपाईँलाई लाग्यो बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा स्वेच्छाचारी रूपमा अगाडि बढ्न खोजिराख्नु भएको जस्तो देखिन्छ, प्रमाणहरू आधारहरू केही छन्, यो एउटा बुँदा भयो।
एउटा
कमजोरीहरू
अर्को कमजोरी चाहिँ कस्तो भनेपछि जस्तै उहाँहरूको ठ्याक्कै सरकार दुई तिहाईको नयाँ आन्दोलनबाट भइसकेपछि जनताको आकाङ्क्षा, खासै नवयुवाहरूको आकाङ्क्षा धेरै माथि थियो।
झन्डै
बजेटमा जाँदा नीति कार्यक्रम बजेटमा जाँदा त्यो मेहनत देखिएन। नियमित बजेट, यस्तो बजेटमा त योभन्दा राम्रो त हिजो मैले 2 वर्ष अगाडि योभन्दा राम्रो बजेट ल्याएको थिएँ भन्दा बजेटमा कार्यक्रममा उहाँहरूले जनताको ऊ चाहिँ
आकाङ्क्षा।
आकाङ्क्षा सम्बोधन गर्न सक्दैन। हुँदाहुँदा कस्तो भनेपछि बिजुलीमा ट्याक्स लगाएको, कर भ्याट लगाएको छ, शिक्षामा भ्याट लगाएको छ, स्वास्थ्यमा भ्याट लगाएको छ, जस्ता कुरा चाहिँ उहाँ चाहिँ एकदम सिद्धान्त एउटा आधारभूत कुरा पनि विपरीत गएर चाहिँ मध्यमवर्गलाई हामी चाहिँ मध्यमवर्गलाई खुसी पार्छौँ भने मध्यमवर्गमाथि यति धेरै कर थोपर्नुभयो, तल्लो वर्गलाई त हामी हेर्दैनौँ भन्नुभयो उहाँहरूले, तल्लो वर्ग होइन मध्यम वर्ग हेर्छौँ भन्नुभयो, त्यो मध्यम वर्गलाई पनि घुमाइ फिराइ त्यत्रो चाहिँ करको बोझ थोपर्ने खालको। त्यसै डेभलपमेन्टमा पनि त के हो त नि, हामी 65 सालतिर आउँदा के भने पूर्व पश्चिम पहाडमा लोकमार्ग चाहिन्छ भन्यो, उत्तर दक्षिणका दुईवटा देशलाई जोड्नलाई उत्तर दक्षिणका चाहिँ लोकमार्ग चाहिन्छ, एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपाललाई एउटा ट्रान्जिट हबको रूपमा विकास गर्नुपर्छ भने त 5-7वटा चाहिँ कोरिडोर सुरु गऱ्यौँ, पूर्व पश्चिम चाहिँ हाइवे सुरु गऱ्यौँ जस्ता कुराहरू। त्यसै गरी चाहिँ हामी हाइड्रोमा चाहिँ सबै चिज फोकस गऱ्यौँ, त्यसले गर्दा आज आत्मनिर्भर र बिक्री पनि गऱ्यौँ। सिमेन्ट उद्योगलाई चाहिँ छुट दिने कुराहरू, विद्युत पुर्याइदिने, बाटो पुर्याइदिने कुरा, यस्ता अलि चाहिँ क्रमभङ्ग गर्ने खालको कुरा हुन्छ नि त। अब ठुलै अर्थमन्त्रीको ठुलै व्यक्तित्व छ, ठुलै अनुभव जस्तो देखिने, प्रधानमन्त्रीको ठुलै हौसला देखिने, तर चाहिँ त्यो चाहिँ कार्यक्रममा कहीँ पनि देखिएन। यस्तो दोस्रो। तेस्रो कुरा कस्तो भने सबै निकायलाई त्यो तर्साएर हुन्छ भने सबैमा हस्तक्षेप, सबैलाई तर्साएर, त्यसमा पनि अहिले एकदम आम नागरिक समाजमा आम जनतामा उठेको कुरा भने यो सरकार कसको हो? नागरिकको सरकार हो या चाहिँ निर्वाचित चाहिँ प्रतिनिधिको सरकार हो या यो सल्लाहकारको सरकार हो भने चाहिँ सल्लाहकार मात्रै देखिन्छ।
निर्वाचित सरकार हो नि।
प्रधानमन्त्रीको पनि सल्लाहकार मात्रै, मन्त्रीले प्रधानमन्त्री भेट्न पाउने सल्लाहकार मात्रै भेट्न पाउँछ, अरूले सल्लाहकार पनि भेट्न पाउँदैन। अनि चाहिँ उसमा चाहिँ मन्त्रीहरूको पनि सल्लाहकार, हिजो 2जना ड्राइभर, 2जना कार्यालय सहयोगी, 3जनाहरू चाहिँ कर्मचारीहरू 7जना हुन्थ्यो, आज 9जना चाहिँ सचिवालयमा, अनि 5जना सचिव सर विशिष्ट श्रेणीका चाहिँ 5 गरेर 14जना एउटा मन्त्रालयमा मन्त्रीलाई सल्लाहकार र चाहिँ सहयोगीहरू गर्दा चाहिँ सल्लाहकारको सरकार भनिराखेको छ भने के हो, कसको सरकार हो भन्दा सल्लाहकारहरू। सल्लाहकार को प्रत्यायोजित हो? संविधानले चिन्दैन, कानुनले चिन्दैन, संसदले या अरू कुनै निकायले चिन्दैन। अनि त्यसले कहीँ पनि जवाफ दिएन भने, कहीँ पनि शपथ ग्रहण गर्नु नपर्ने मान्छेहरूले चलाएर कसको सरकार हुन्छ भन्ने गम्भीर प्रश्न छ। यो गल्ती हो, यसलाई छिटै करेक्सन गर्नुपर्छ उहाँहरूले।
हामी अन्त्यमा छौँ, म केही छोटा प्रश्न गर्छु तर ती महत्त्वपूर्ण प्रश्न हुन्, एकदमै संक्षेपमा जवाब दिने प्रयत्न गर्नुहोला। तपाईँले अघि एउटा प्रसङ्गमा देशी विदेशी प्रतिक्रियावादी शक्तिको हालिमुहालीले कहिलेकाहीँ पार्टीभित्र असन्तुष्टि तलमाथि हुन्छ, यहाँको सरकारमाथि पनि तपाईँहरूले आरोप लगाउने गर्नुहुन्थ्यो। आज सत्तारूढ दलप्रति पनि के कसो हो भनेर प्रसङ्ग उप्काउनु भएको थियो। के तपाईँ देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो केही भइरहेको?
देशी विदेशी होइन, मैले देशी विदेशी प्रतिक्रिया त भनेको छैन, भू राजनीति भनेको छ। भू राजनीति प्रभाव तपाईँ अलिकति
भू-राजनीति, ओके, के भू-राजनीतिको प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीमा पाएको?
छ नि त छ, कोही मुक्त हुनसक्छ अहिलेको भू राजनीतिभन्दा। अहिलेको भू राजनीतिको प्रभावभन्दा बाहिर कोही छ? कोही पनि छैन। मात्रै त्यसलाई कसरी हाम्रो राष्ट्रिय हितमा हामीले आफ्नो खुट्टामा उभिएर आफ्ना निर्णय आफ्नो आफै गर्ने, कसरी गर्ने, त्यसलाई नकार्न सक्दैन, त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा हो। त्यस्तो देखिँदैन। उहाँहरूको अपरिपक्वताले कहीँ न कहीँ चाहिँ देशलाई अझ ठुलो क्षति हुन्छ कि भन्ने शङ्का लाग्छ। प्रधानमन्त्री जाने ठाउँमा सभापति गइराख्नु भएको छ, त्यसै गरी चाहिँ संवाद गर्नुपर्ने छिमेकीहरूसँग संवाद छैन, अझ सल्लाहकार लुकेर गएको भन्ने जस्तो छ, टाढाका छिमेकीहरू त्यत्तिकै शक्तिशाली छन् भन्ने त यो सबै भूराजनीतिक खेलाडीहरूलाई त एउटा सन्तुलनमा राखेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, हामी आफूले आफ्नो बारेमा निर्णय गर्ने क्षमता त राख्नु पर्ला नि। त्यसको लागि चाहिँ त्यो परिपक्वता देखिँदैन र स्वयं उहाँहरूको पार्टीभित्र पनि प्रभाव देखिन्छ।
अर्को संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आफ्नो प्रतिवेदन बुझायो। संविधान संशोधनको विषयमा अब बहस सुरु होला। के यो प्रक्रिया सही ढङ्गले अघि बढिरहेको छ?
अब यसमा हामी सरकारलाई सुरुमा पर्याप्त शङ्काको लाभ दियौँ, हाम्रो दलले, हाम्रो पार्टीले। हामी त्यो कार्यदलमा पनि पठायौँ, हामी प्रतिनिधि सिनियर नेता नै पठायौँ देव गुरुङजीलाई हामीले त्यसलाई। तर त्यहाँ छाँट हेर्दा चाहिँ राम्रो देखिएन। हुनुपर्थ्यो संविधान संशोधन सम्बन्धी कार्यदलहरू या सुझाव समिति बनाउँदा कानुनविदहरू, संविधानविदहरूको नेतृत्वमा र त्यसरी राख्नु पर्थ्यो। हाम्रो यो कुरा हो। अब पनि हाम्रो सुझाव त्यही नै हो। तर उहाँले सल्लाहकारको नेतृत्व गर्नुभयो, हामी तैपनि यसलाई चाहिँ शङ्काको लाभ दियो, छलफल गराउनु असल नियतले हो भने भनेर गयौँ। तर असल नियत देखिएन, सबै धाराहरू चलाउने खालको भन्दा त यो सबै धारा चलाइसकेपछि यो त संशोधन हुन्छ कि पुनर्लेखन हुन्छ भने यो त पुनर्लेखन हुन्छ। पुनर्लेखन गरेर कहाँ जान खोज्या? अहिले हामी रासोपा नेतृत्व र सरकारको नेतृत्वमाथि नै हाम्रो प्रश्न शङ्का देखिसकेपछि हामीले छोड्यौँ। हामी हाम्रो कार्यदलको सदस्यलाई फिर्ता बोलायौँ, अरू दलहरूले पनि फिर्ता बोलाएको अवस्था छ। त्यसो गर्दा यो असल नियतले होइन कि जस्तो देखिरहेको छ। असल नियतले हो भने त विज्ञहरू राखे, विज्ञले गरोस् नि त, स्वतन्त्र रूपले विज्ञले चाहिँ रिभ्यू कि संविधानका यो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय अनुभव, हाम्रो अनुभव अहिलेका गरेर यो ठाउँहरू देखिन्छ प्रश्नहरू भनेर त्यसमाथि राजनीतिक बहस सुरु गर्नुपर्ने हो। त्यस्तो देखिएन, परिपक्व ढङ्गले सोचे पनि देखिएन, इमान्दारिता हो जस्तो पनि देखिरहेको छैन त्यसमा।
हुन्छ, वर्षमान पुनज्यू, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। सरकारले परिपक्व ढङ्गले कामहरू अघि बढाओस् भन्ने कामना हामी गर्दछौँ। विपक्षीका रूपमा तपाईँको पनि परिपक्व खबरदारी कायम रहिरहोस्।
हाम्रो परिपक्व हुन्छ, रचनात्मक हाम्रो प्रतिपक्षीय भूमिका हुन्छ।
शुभकामना।
धन्यवाद।
Thank you so much.